मगमग बास्ना आउने नि। अररर।
हे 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 हो हो हो, यो चाहिँ जाओस् न त।
हजुर, धन्यवाद।
यो शत्रु झार, यस्तो चाहिँ मित्र झार।
लिनु न।
लिनुहोस् लिनुहोस्।
कस्तो मगमग बास्ना आउने नि। अररर।
पुरै एकैचोटि खानु फेरि अनौठो छ फेरि फल फेरि। हो, त्यसरी हो। त्यसो गर्दा चाहिँ सेन्टहरू पनि एउटै अनि अमिलो पनि एउटै हुन्छ।
तपाईँ खाने भिडियोमा नखिच्नु।
टिप्नु टिप्नु न, खानु त ल।
फर्स्ट टाइम खाएको मैले स्ट्रबेरी।
ए हो र, मेरो घरमा हुँदा खानुभयो होइन, मैले दिएँ जस्तो लागेको थियो त चखाउन।
मिठो, कस्तो अर्को फर्काउँदो रहेछ अरे।
मिठो हुन्छ।
मिठो रहेछ, फर्स्ट टाइम खाएको मैले।
फर्स्ट टाइम हो।
अमिलो अमिलो, गुलियो गुलियो।
मल्चिङ प्रविधिबाट गरिएको यो। साइडमा कफी पनि लाउनु भएको छ। फल्दै गरेको रहेछ कुनै कुनै, कुनै फुल्दैछन्।
फल चाहिँ नदेखिँदो रहेछ उसले गर्दाखेरि झारले।
थोरै ठाउँमा राम्रो गर्नुभएको रहेछ।
हुन्छ हुन्छ।
सिद्धिचरण नगरपालिका 4 रुम्जाटारमा गायक कल्याण राईज्यूले लाउनु भएको स्ट्रबेरी खेतीमा छौँ हामी। उहाँ आज स्ट्रबेरी टिप्दै हुनुहुन्छ। कति भयो दाइ यो लाउन थाल्नु भएको?
अनि यो लगाएको त यसलाई सुरु गरेको त 52-53 सालदेखि हो रुम्जाटारमा चाहिँ रिसर्च गरेको चाहिँ।
हजुर।
तर यो पछिल्लोमा चाहिँ अलिकता बढी यसलाई आधुनिकरण भनौँ न, यो के भन्ने, यो हाम्रो गाउँघरमा त छापो भन्छ, यो आधुनिक चाहिँ मल्चिङ प्लास्टिक राखेको चाहिँ 3 वर्ष जति भयो सुरु गरेको।
हजुर। यो बिक्री पनि गर्नुभएको छ कि दाइ?
अहिले त सबैले देख्छ, फाटाफुटु आउँछन् विद्यार्थी, आमाहरू विद्यार्थीहरू आउँछन्, यो बोर्डिङमा पढ्नेहरू यहाँ आउनुहुन्छ।
हजुर। हजुर। कसरी बेच्ने गर्नुभएको छ?
बेच्ने चाहिँ यस्तो छ, अब एकचोटि किलो किलो चाहिँ बेचेको छैन होइन, यसो उनीहरूलाई 20 रुपियाँ 50 रुपियाँ 100 रुपियाँको ल्याउनै भन्छ।
हजुर।
अब जोखेर चाहिँ खासै चाहिँ गरेको छैन, त्यस्तो भइरहेको।
हजुर। यसलाई अब यति मात्रै हो कि अरू पनि गर्ने विचारमा हुनुहुन्छ?
अब यो यस्तो हो, यसलाई विशेष चाहिँ मेरो चाहिँ ऊ चाहिँ उद्देश्य चाहिँ अब यसलाई चाहिँ के कसो हुन्छ भनेर नमुनाको परीक्षण गरे हो। राम्रो हुँदै गयो भने चाहिँ मैले भन्दाखेरि पनि अरूले गरेदेखि चाहिँ हुन्थ्यो भन्ने उद्देश्य हो मेरो चाहिँ।
हजुर।
अब हेरौँ, अब अहिलेसम्म यसलाई अनुसन्धानै छ, अब आगामी वर्षहरूबाट चाहिँ अलिकता थप्ने हो कि भन्ने।
हजुर। कस्तो पाउनुभयो तपाईँको जुन अनुसन्धान चलिरहेछ अहिले स्ट्रबेरी खेतीमा, कस्तो पाउनुभयो अहिलेसम्म?
अहिले त यस्तो भएको छ, यो मैले सुरुमा त अलिकता उनै भयो, माटोलाई चिन्नै गाह्रो भयो, माटो निकै बिग्रिसकेको रहेछ। म अलिक बाहिर थिएँ काठमाडौँतिर, माटो चाहिँ यो कोदो मकैमा बढी यो रासायनिक मलहरू हालेकोले गर्दाखेरि अम्लिसकेको छ, अम्लिएपन भइसकेको छ।
हजुर।
यो पछाडि 7-8 वर्ष आएर चाहिँ जैविक प्रविधिहरू, यो भनौँ न यहाँ गोठे मल, कम्पोस्ट मलहरू, खरानीहरू प्रयोग गरिसकेपछि चाहिँ यो चाहिँ सुधार भएकोले गर्दाखेरि यो अहिले पछिल्लोमा चाहिँ यसले एक किसिमको लाइन लियो, यसले राम्रै आयो। र काठमाडौँको क्वालिटी र यहाँको क्वालिटीमा गर्दाखेरि पनि यसमा टेस्ट चाहिँ अति मात्रामा यसको कलर पनि आयो, स्वाद पनि अति, र जहाँसम्म लाग्छ त्यो ल्याब टेस्ट गर्नु त बाँकी नै छ।
मिठो छ। हजुर। यो चाहिँ एउटा बोट लगाइसकेपछि चाहिँ कति वर्षसम्म हुन्छ?
यो बोट लगाइसकेपछि त मात्रै हो, यो एक वर्ष हो, चान्चुने एक वर्ष मात्रै हो।
हजुर। फेरि यसलाई फेर्नुपर्छ कि कसो?
फेर्नुपर्छ यसको, यो फेर्नुपर्छ। यत्तिकै राख्यो भने चाहिँ फल्नु चाहिँ फल्छ, तर यसको उमा चाहिँ यसको ऊ आउँदैन, ठुलो पनि हुँदैन, यसो मसिनो फल्छ अनि टेस्ट पनि हुँदैन।
हजुर।
यो अहिले खाँदा त मकमक बास्ना छ नि। अर्को त्यत्तिकै लहरामा त्यत्तिकै फल्न दियो भने चाहिँ मसिनो फल्छ अनि अमिलो हुन्छ। अनि त्यसको बिजको यो बीज हो नि, त्यो पनि क्रिक क्रिक हुन्छ।
अमिलो हुन्छ। ए हजुर हजुर।
यो चाहिँ फेरिरहनुपर्छ यसको बिरुवा चाहिँ।
तपाईँले चाहिँ यो कसरी गर्नुभएको छ, कसरी बिरुवा उत्पादन गर्नुभएको छ?
यो मैले त कुनै ल्याउँछु, काठमाडौँबाटै ल्याउँछु। यसको चाहिँ बेर्ना चाहिँ वर्षै पछि यसलाई चाहिँ फेरिरहने हो, ल्याउने काठमाडौँ।
भनेपछि काठमाडौँबाट मगाउनुहुन्छ? हजुर
यसको चाहिँ विशेष गरी हाम्रो जाइटी नेपाल भन्ने जापानिज संस्थाले चाहिँ ककनीमा चाहिँ पहिलो ल्याएको हो हाम्रो जाइटी जापानबाट।
हजुर।
मैले त्यहीँको बिरुवाहरू नै यसलाई चाहिँ वर्षै पछि ल्याइरहेको छु।
कसरी लिनुहुन्छ? एउटा बिरुवाको कति पर्यो?
एउटा बिरुवा त भन्दाखेरि त बडो अप्ठ्यारो छ। अब त्यहाँ नै 125 त एउटा सानो सोली हुन्छ, पोली ब्यागमै हुन्छ। त्यही सोलीमा ल्याउँदाखेरि त त्यो त मर्छ, ऊ हुन्छ, हल्लिन्छ। ठुलो पोलीमा ल्याउँदाखेरि पर्छ होला अब हिसाबले चाहिँ गर्दाखेरि 130-35 रुपियाँ त एउटा बिरुवालाई पर्छ।
यो कति जमिनमा चाहिँ लाउनु भएको छ यसो?
यो त यति नै हो नि, कति होला त्यो 6 आना कि 4 आनाभन्दा त अलिक बढी होला, अब गाउँको होइन हो त्यही।
कति होला ए? कति बोट छ अहिले यहाँ स्ट्रबेरी?
यसमा जान्छु नि त्यही होला 600 जति होला, 600 बोट जति होला अनुमान।
600 बोट। हजुर। यसो 10-20 रुपियाँ 50 रुपियाँमा बेच्दै हुनुहुन्छ। अहिलेसम्म चाहिँ कति लिनुभयो, कतिको फाइदा हुँदो रहेछ?
अहिलेसम्म त फाइदा त छैन, जे होस् इष्टमित्र पाहुनाहरू चाहिँ खुसी हुनुभएको छ, फोटो खिच्न आउनुहुन्छ। यस अहिले पनि यो वर्ष 4-5 हजार त आयो नि, अब 4-5 हजार दैनिक आफूलाई बुढी आमा हुनुहुन्छ, छोरो अनि घरको जामलाई दैनिक त फ्रुट त पुगिरहेको छ नि।
उहाँहरू 4-5 हजार लिनुभयो, पुगिरहेको छ। हजुर हजुर।
अब यो चैत वैशाखको बेला
अलिकति तपाईँले अनुसन्धान गर्नुहुँदाखेरि चाहिँ स्ट्रबेरी चाहिँ स्वास्थ्यको लागि कस्तो रहेछ, कतिको फाइदाजनक रहेछ?
यो चाहिँ पछिल्लोचोटि मात्रै हो मैले स्वास्थ्यकोमा त अलिक भित्र ऊको यसलाई चाहिँ अनुसन्धानमा फाइदाको उसमा भन्दा यसलाई त पहिलो नम्बर त कलर अनि स्वाद अनि घरको के भन्ने यसलाई गहना होइन, घर सजाउने अनि हामीलाई पनि टाइम पास हुने भनेपछि।
हजुर
तर यसमा त अब मैले यो पछिल्लो उसमा चाहिँ युट्युबहरूमा विभिन्न गरेर यसमा क्याल्सियमहरू, भिटामिनहरू, भिटामिन ई, सी खै के के थुप्रो किसिमको पाउँदो रहेछ।
हजुर।
अनि जुनसुकै रोगीले पनि खानु हुने, जस्तै सुगर, प्रेसरले, विशेष गरी अब क्यान्सर हुनेले। तर विशेष अहिले रुम्जाटारमा त आवश्यकता के देखियो भने अब चाहिँ फलफुलहरू किनेर फलफुलको नाम मात्रै हुँदो रहेछ, हामीले चाहिँ बिख खाइँदो रहेछ विषादीहरू, किन बाहिरबाट महाराष्ट्र, इन्डिया कता कताबाट आउँदो रहेछ।
किनेर खाँदा।
यो त आफ्नै गाउँघरमा भयो भने चाहिँ यो त एउटा दुइटा मात्रै थोरै खाँदाखेरि पनि आफूलाई चाहिँ भनौँ न आवश्यकता चाहिँ परिपूर्ति हुने चाहिँ यो फल हो भन्ने मलाई चाहिँ लागेर मैले चाहिँ
यदि कोहीले अब स्ट्रबेरी खेती गर्न चाहन्छ व्यावसायिक रूपमै भने चाहिँ कतिको सम्भावना देख्नुहुन्छ नि?
यो होइन। समस्या पनि छ, सम्भावना पनि छ। समस्या चाहिँ छ किन सिँचाइ हाम्रो अब रुम्जाटारमा छैन, यसलाई त्यो एउटा कुरो समस्या। अनि अर्को कुरा फलेर मात्र पनि भएन, यसको बजारीकरणमा पुग्नु पऱ्यो।
हजुर।
कतिले यो फल चिनेकै छैन, किन चिनेको छैन भने कोही फेरि हाम्रो गाउँघरमा अथवा जहाँ पनि टफाको भएर बोलिदिने, त्यसको भित्री रूपमा थाहा नपाउने, ए यति हो भने उडाइदिइहाल्ने कुरा।
हो।
अब यही फल काठमाडौँमा हामीले हाम्रै अफिसले बेच्दाखेरि 1200, 1000, योभन्दा झन्डै 20-22 वर्ष अगाडि नै थियो।
हो।
यसको त ग्रेडिङ हुने, अनि 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर। अब 1 नम्बरको त 5 स्टारमा गएको जानेर छ, अब 2 नम्बर बजारमा पुग्ने, 3 नम्बर फेरि त्यसलाई आफू सामान्य घरमा खाने, 4 नम्बर चाहिँ फेरि वाइन जुस होला रक्सीहरू पनि बन्ने गर्नुहुन्थ्यो।
ए
अब त्यो कुरो त यहाँ त गरेको छैन।
छैन।
त्यसले गर्दा हामीले भनेको चाहिँ यसलाई चाहिँ सरदर खानुको लागि नै, फलफुलको लागि।
के छ यो त तपाईँले आफूको लागि थोरै थोरै बेच्दै पनि हुनुहुँदो रहेछ। ओखलढुङ्गामा चाहिँ स्ट्रबेरी खेती गर्ने त्यस्तो व्यक्ति हुनुहुन्छ जस्तो लागेन मलाई।
एउटा दुइटा त मैले बजारमा त ल्याएको देखेँ, 10 रुपियाँको एउटालाई 10 रुपियाँ 10 रुपियाँ भनेको देखाएको थिएँ त्यहाँ। विशेष शेर्पाहरू कता शेर्पा दाजुभाइहरूले होला त्यो बिगु टक्सरै कहाँबाट हो? अनि मैले यसो सुने हेरेँ, तर यो खालको चाहिँ उहाँहरूको होइन, यो जातमा फरक छ।
होइन। ए
अब यसको धेरै 3-4 किसिमको जात हुन्छ, यो चाहिँ फरक रहेछ। सम्भावना चाहिँ यहाँ छ गऱ्यो भने, तर त्यही हो, अब कति कृषकहरू चाहिँ साँच्चीकै व्यावसायिक खेती गर्नको लागि कति चाहिँ उत्सुक भएर कतिको चाहिँ लागि पर्ने भन्ने कुराहरू। अब यहाँकोलाई त पर्खेर अब यति साह्रो लन्ठा भन्छ नि, यो लन्ठा गर्नु त उनीहरू त सक्नुहुन्न, किन चराचुरुङ्गीले खान्छ, कति ठाउँमा लोखर्के लाग्छ है, अनि पानीकै समस्या हो।
अब अर्को कुरा भने यो फल फलेर मात्र नि भने यसलाई त जोगाउनु पऱ्यो। यो मल्चिङ प्लास्टिक राख्नु कारण हो, अब झार एकातिर नउम्रिनु। अरू कुरो फलमा चाहिँ फेरि त्यो विषादीहरू तल ऊहरू चाहिँ भाइरसहरू नपस्नको लागि त्यसले अलिकति लन्ठा पनि छ। तर यसलाई अलिकति जान्यो अऱ्यो भने त फेरि सरल छ। अहिले म पर एक ठाउँमा खोलिदिन्छौँ पानी, म नभएको बेला मेरो श्रीमतीले पनि खोलिदिन्छ। खोलेपछि एक ठाउँमा लगाएपछि सर्लक्क पानी लाग्छ।
यो चाहिँ आधुनिक मल्चिङ प्रविधिबाट गर्नुभयो।
गऱ्यो भने यो बिचको आधुनिक भनेर साह्रै पुरै आधुनिक नै होइन। अब आधुनिक भनौँ भने आधुनिक रासायनिक मलहरू केही पनि लगाएको छैन।
हजुर।
यसमा चाहिँ एकदम एकदम अर्ग्यानिक यही गाईबस्तुको मल र त्यो गहुँतहरू मात्रै लगाएको छ। अब आधुनिकले त अहिले के भन्छ भने हरेक कुरा चाहिँ एक ठाउँमा झोल के भन्यो के भन्यो सबै अब त्योहरू चाहिँ के विषादीहरू के के हालिदियो भन्छ नि।
चाहिन्छ।
म चाहिँ बिचमा छु। यो चाहिँ सकेसम्म चाहिँ यो चाहिँ जैविक प्रविधिबाट अर्ग्यानिक नै गरौँ भन्ने खालको कुरा।
अर्ग्यानिक। हजुर, केही छ अरू?
केही छैन, ठिकै छ। तपाईँहरूको घरमा कोही कसैले यो भिडियो हेर्नुहुन्छ भने केही छ, मैले जानेको कुरा छ भने आउनु होला, म सिकाइदिन्छु। त्यही त भन्ने होला दर्शकहरू होइन, श्रोताहरूलाई।
हुन्छ, हस्, धन्यवाद।
बहिनी धन्यवाद।
हस्। सँगसँगै यहाँ कफी पनि छ, कफी पाक्दै रहेछ। साइड साइडमा चाहिँ कफी लगाउनु भएको रहेछ।
अब मित्रु झार भनेको चाहिँ मित्रु काम लाग्ने झार भनेको चाहिँ यो बुङबुङे अनि यो सल्ले अनि अर्को छ इलामे। यो अब यो बुङबुङे भनेको चाहिँ यो यसलाई यो बुङबुङे चाहिँ मित्रु झार हो। यसलाई उखेल्न सजिलो छ, यसले प्लास्टिक च्यात्दैन। यो यसले किन यसलाई मित्रु झार भन्यो भने यो चाहिँ यसलाई चाहिँ शीतल प्रदान गर्यो, सजिलो छ। अब दुश्मन शत्रु झार भनेको चाहिँ यो मोथे। अब यसलाई म खोल्छु, यसको आयो भने आएन भने यसले चाहिँ प्लास्टिक पनि च्यातिदियो। यसले चाहिँ के गर्छ भने यसमा यो हामीले लगाएको बालीको चाहिँ यसले चाहिँ चोरेर खाइदिन्छ, यसले चाहिँ त्यहाँ बसेर खाइदिन्छ। त्यसले गर्दा मित्रु झार र शत्रु झार भनेको चाहिँ यो चाहिँ शत्रु झार, यो बुङबुङे अनि यो इलामे, यो चाहिँ मित्रु झार। यो इलामे अर्को झन् यो सल्ले भने त, सल्ले भन्ने त झन् हाम्रो काटेको बेला, यहाँ चाहिँ अहिले मैले देखिनँ, काटेको बेला घाउ भएको बेला त्यसलाई चाहिँ कुटेर दल्यो भने त त्यो काटेको पनि टिन्चर आयोडिनको काम पनि गर्छ। त्यसले गर्दा यो शत्रु झार, यस्तो चाहिँ मित्र झार, शत्रु र मित्र भन्ने चाहिँ यो। धन्यवाद।